ओलीकै पार्टीभित्रका जो सत्ताखोर तत्त्वहरू हुन् तिनीहरूको मिसबिहेभले गर्दा, किनभने उनीहरू नै के भनिरहेछन् भने यो लिम्पियाधुरा प्रकरण नक्सका प्रकरणमा पनि ओली सहमत होइनन् भनेर उनीहरू नै भन्दैछन्। र म आफै पनि नाकाबन्दीको बेला ओलीसँग काँधमा काँध जस्तो ट्याक्टिकल्ली प्र्याक्टिकल्ली त्यस्तो देखिन्थ्यो। त्यसपछि उनले चाहिँ नाकाबन्दीका बेला जे स्पिरिटले हामीले लड्नु परेको र लडेका हौँ त्यो स्पिरिट अनुकूल व्यवहार नगरेको भन्ने हामी देख्दै गयौँ। बेइमान र फटाहरूलाई नै त्यही इपिजीमा लागेर राष्ट्रिय अपराध गर्नेहरू अनि मुलुकको वास्तविकता बाहिर नल्याउने तत्त्वहरूसँग नै मिलेर उनी अघि बढेको देखेपछि केपी ओलीको नाकाबन्दी प्रकरण नै नक्कली रहेछ भन्ने ठाउँमा म आफै आइपुगेको थिएँ। ठ्याक्क नक्साको प्रकरण आइपुग्यो। अब नाकाबन्दीका बेला जे हिसाबले ओलीसँग मिलेर काम गर्नुपर्ने जस्तो देखिएको थियो, ठ्याक्कै त्यहाँ उभिनुपर्ने जस्तो परिवेश यिनीहरूको कारणले चाहिँ उत्पन्न भयो। उताले ओली चिनिया बुई चढेर भारतमाथि आक्रमण गर्दैछ भन्नु, यताले ओलीलाई अहिले बेदखल गर्ने, भोलि नै बेदखल गर्ने, राजीनामा देऊ, राजीनामा, एक सूत्रीय राजीनामा देऊ भनेपछि यो अब प्री प्लान नहुन पनि सक्छ, तर प्री प्लान जस्तो देखियो। अब अहिले केपी ओलीको पोजिसन भारतले भने जस्तो नहुन पनि सक्छ, तर त्यस्तो देखियो। जस्तो उनीहरू कहाँ बसेर जनयुद्ध गर्दा प्रचण्ड इन्डियाको यासिका नहुने, त्यहाँ 12 बुँदे गर्दा सात दलहरू उनका दलाल भक्त सिद्ध नहुने, अनि चिनिया राजदूतले माधव कुमार नेपाल भेट्दा केपी ओली भेट्दा कसरी यासिका हुने त? एउटा राजदूतलाई कुन हदमा उत्रेर चाहिँ अपमान गर्नु उपयुक्त हुन्छ हुँदैन भन्ने कुरा पनि थाहा रहन्छ इन्डियन मिडियालाई। एउटा मान्छेलाई असहमति भयो, आलोचना गाली गर्ने हुँदा हुँदै पनि, जस्तो म यहाँ भन्थेँ नि, यहीँकै बेहुदाले पनि राष्ट्रपति र प्रधानमन्त्रीलाई अँगालो हालेर दुलादुलाई बनाएर सम्म सोसियल मिडियामा प्रदर्शन गरे। त्यो असभ्यताको त पराकाष्ठा हो नि। त्यस्तै यिनीहरूले के पनि गरे भने सरिता गिरीलाई नरेन्द्र मोदीको बाइकको पछाडि च्यापेर सम्म पनि हिँडाए। अब अहिले यिनीहरूलाई यो त राम्रो लाग्दो रहेछ नि त, जे हाम्रो प्रधानमन्त्री र चिनिया राजदूतलाई जोडेर गरे इन्डियन मिडियाहरूलाई, यहाँकालाई पनि त राम्रो त लाग्दैन होला नि त। त्यसकारण मलाई कुनै पनि कुरा कस्तो लाग्छ, प्राणीलाई त्यसरी नै हेर्नुपर्छ भनिन्छ। कसैले मलाई गाली गरेको, मुख छोडेको राम्रो लाग्दैन भने मैले उसलाई मुख छोडेँ भने उसलाई पनि त राम्रो लाग्दैन नि त। यो एउटा द्वन्द्ववादी कोणबाट सम्बन्ध र विधि व्यवहारलाई हेर्नुपर्नेमा नहेर्नाले अब ऊ एकोहोरो ओलीको विरुद्ध ज्याद छोड्ने, यिनीहरू एकोहोरो ओलीको राजीनामा भन्दा अर्को कुरै हुँदैन भन्नेका बिचमा उनीहरूको कार्यगत एकता हो कि मिलीभगत हो कि होइन होला वास्तवमा, तर हो कि भने जस्तो कोत पर्वमा त्यही भन्छन् क्या। कोत पर्वको तत्कालीन कारण चाहिँ गगन सिंहको हत्या थियो। गगन सिंहको हत्या जसले गर्यो कोत पर्वको कारक त्यही मानिनुपर्छ भन्ने एउटा कोण छ। र सम्पूर्ण परिस्थिति हेर्दाखेरि चाहिँ त्यो सम्पूर्ण जङ्गबहादुरले प्रिप्लान गरे जस्तो देखिन्छ। यथार्थमा जङ्गबहादुर चाहिँ अगाडि मात्रै आइपुगेको छ, त्यसको पछाडि राजा राजेन्द्र नै देखिन्छन्। राजा राजेन्द्रकै प्रपञ्चबाट गगन सिंहको हत्या गराइएको भन्ने देखिन्छ, तर नेपाली जनताले त्यो सुनेकै छैन। एकोहोरो यहाँ के भनिन्छ भने जङ्गबहादुरले ब्रिटिससँग मिलेर कोत पर्व गर्यो, जङ्गबहादुरले ब्रिटिससँग मिलेर कोत पर्व गर्यो। यो नारायणहिटी हत्याकाण्डमा पनि यही हुन्छ। समग्र रूपमा राजा ज्ञानेन्द्र यसमा संलग्न नभएको भन्ने स्कुल अफ थट पनि प्रबल छ। तर जन जनको भनाइ के छ, यो चाहिँ ज्ञानेन्द्र र पारसले मिलेर र सिआइएसँग मिलेर गरेको अझ पो भन्छन् त। त विषय पारदर्शी भएन भने, त्यसको ऱ्यासनल चाहिँ जनसमक्ष राख्न सकिएन भने नेपालको इतिहासमा पनि यस्तो अन्यल भइआएको देखिन्छ। अहिलेको घटनामा पनि ठ्याक्कै त्यही कुरा हुन गए जस्तो देखिन्छ। अब यसलाई मान्छेले आफ्नो पाइकले व्याख्या त गरेका छन्, गर्छन् पनि होला, तर भाइले भने जस्तो इन्डिया भर्सेस ओली, भारतको नेपाललाई हेर्ने जुन हेपा र पेला प्रवृत्ति हो, किनभने जुन कारणले यो स्थिति उत्पन्न भएको छ यो पनि उसको हेपा र पेला प्रवृत्तिबाट नै भएको छ। जस्तो हामीले संविधान घोषणा गऱ्यौँ, संविधान घोषणा गर्दाखेरि उसलाई के लाग्यो भने मेरो प्रतिकूल नेपालले संविधान घोषणा गर्यो भन्ने लाग्यो। अब यो उसलाई शोभा त दिँदैन थियो नि, किनभने हामी स्वतन्त्र मुलुक हौँ, कहिले कसरी हामी संविधान घोषणा गर्छौँ, संशोधन गर्छौँ, कस्तो विधेयक ल्याउँछौँ, कस्तो के ल्याउँछौँ भन्ने कुरा त हाम्रो हो नि त। जस्तो सोनिया गान्धीलाई कसरी दुत्कारेको रहेछ त नरेन्द्र मोदीले, बल्कि त्यसैलाई एजेन्डा बनाएर पहिलो निर्वाचन जिते। दोस्रो निर्वाचन उनले सर्जिकल एट्याक, नक्कली राष्ट्रवाद खडा गरेर अनि नक्कली राष्ट्रियताको राग अलापेर दोस्रो बहुमत ल्याएको छ नि त नरेन्द्र मोदीले। किनभने ग्लोबल्ली नै फाँसीवादी चिन्तन प्रवृत्ति पक्षधरहरूको नेतृत्व जनताबाट पनि विजयी बनेर आउँदै गरेको देखिन्छ। ट्रम्पको कुरा पनि त्यही हो, नरेन्द्र मोदीको कुरा पनि त्यही हो, एउटा हदसम्म हाम्रो केपी ओलीको कुरा पनि त्यही हो। तर अब के भयो भन्दा ट्रम्पले अमेरिकाको गरिमाको पुनर्प्राप्ति भन्ने नारा उठाए, आप्रवासीहरूको प्रभुत्व बढी बढ्यो, जो रियल अमेरिकीहरू हुन् तिनीहरू चाहिँ पछाडि परे, त्यसले गर्दा यहाँको राष्ट्रिय सुरक्षा अप्ठ्यारोमा पर्यो, यहाँको रोजगारी चाहिँ सङ्कटमा पर्यो भन्ने नारा उठाए। अब यो त क्याची भयो नि त यो नारा। त्यहाँको एउटा सेक्सनलाई अहिले पनि मान्छे के भन्छन् भने ग्लोबल्ली ट्रम्प यति अलोकप्रिय छन्, तर लोकल्ली फेरि उनको चुनावी पोजिसन उनकै बलियो छ अरे त्यहाँ अहिले पनि। अब यहाँ इन्डियामा आउँ, इन्डियामा चाहिँ नरेन्द्र मोदीले जुन नारा लगाइराखेका छन् त्यो त एउटा धार्मिक कट्टरताको जगबाट आइराखेको छ, राष्ट्रियताको आवरणमा उनले त्यो कुरा गरिराखेका छन्। तर भारतीय संस्कार संस्कृतिको बचाउ गर्न चाहन्छु भन्छन् भने अन्यथा त होइन नि त्यो। त्यही कुरालाई त्यहाँको एउटा सेक्सनले चाहिँ सदर गरिदियो, दुई तिहाईमा आइपुगे। अब नेपालमा ट्रम्प र मोदीकै जस्तो केपी ओलीले पनि एउटा राष्ट्रियताको एउटा छवि बनाए, नाकाबन्दी विरुद्ध लड्ने नेताको एउटा छवि बनाए र त्यस लोकप्रियतालाई क्यास गर्दै दुई तिहाई ल्याए फेरि। अब पछिल्लो पटक लिम्पियाधुराको विषय आइपुग्यो। लिम्पियाधुरा चाहिँ केपी ओलीले ल्याएको विषय पनि होइन, आज हस्तक्षेप भएको विषय पनि होइन। किनभने 2007-8 को दशकबाट यो अतिक्रमण चाहिँ अगाडि बढेको छ। अझ ब्रिटिस कालदेखि नै, नक्सामा ब्रिटिस कालदेखि नै अतिक्रमण सुरु भएको छ। पछिल्लो समयमा चाहिँ सैनिक रूपमा अतिक्रमण भयो दोस्रो चरणमा, तेस्रो चरणमा मात्रै भौतिक रूपमा अतिक्रमण भएर कालापानीसम्म नै उनीहरूले आफ्नो बनाए। अब यो सच्याउनु कहिले पर्थ्यो भन्दा जुन बेला महाकालीको सन्धि भइराखेको थियो, महाकालीको सन्धि हुँदाखेरि महाकालीको उद्गम नै यो समस्याको जड हो। महाकालीको उद्गम बिन्दु सुनिश्चित नगरी महाकाली सन्धिमा जानु अब हाम्रो राष्ट्रिय अडानको विपरीत हुन्छ मात्रै यिनीहरूले भनिदिएको भए त सम्पूर्ण कुरा सुध्रिन्थ्यो नि त। अब उनीहरूले त्यो कुरामा चाहिँ लापरवाह गरे। त्यसपछि उसले के ठान्यो भने अब जुन अघि मैले तिनवटा चरणबाट अतिक्रमणको प्रक्रिया बताएँ महाकाली कालापानी क्षेत्रमा, अनि उनीहरूले यहाँ आएर चाहिँ यसले वैधानिकता पायो भन्ने उनीहरूले धारणा बनाए। किनभने बोल्नुपर्ने ठाउँमा इन्डियाले फेरि यिनीहरूलाई कसरी हेपिराखेको छ हाम्रा नेताहरूलाई भने, मैले अन्त पनि एक दुई ठाउँमा यो कुरा भनेको छु, नेपालबाट गएको एकजना बाहेक सबै प्रधानमन्त्रीले नेपाल र नेपालीको कुरा गरेको छैन, आफ्नो मात्रै कुरा गरेको छ। आफ्ना छोरीहरूलाई चाहिँ, छोराहरूलाई चाहिँ सिट लिने, एमबिबिएस पढाउने, इन्जिनियरिङको कोटा लिने, आफ्नो मन्त्री र प्रधानमन्त्री पदको सुनिश्चितता गराउने, आफ्नो अनुकूलको राजदूत यहाँ मगाइदिनु पर्यो। आफ्नो अनुकूलको नहुने बित्तिकै एग्रीमोने नपठाइदिने। जस्तो माओवादीले राम कार्कीलाई राजदूत प्रस्ताव गरेर पठायो, एग्रीमोने आएन नि। 4 वर्ष भारतमा चाहिँ हाम्रो राजदूत चाहिँ खाली रह्यो। अब अहिले नै पनि अब कस्तो मान्छेलाई यिनीहरूले राजदूत बनाएर पठायो त, कारण त्यही थियो। अब अहिले चाहिँ यहाँ कस्तो सङ्कट परिरहेछ, राजदूतको के भूमिका हुनुपर्ने, उनी त्यहाँ छन् कि छैनन् भन्ने पनि योभन्दा अगाडि दीप कुमार उपाध्यायले ठ्याक्कै यस्तै गरेका थिए। नाकाबन्दी लागिराखेको छ, इन्डियाको पक्षमा उनी चाहिँ लबी गरेर हिँडिराखेका छन्, मिलाएर लानुपर्छ, नाकाबन्दी यो होइन, एउटा नतिजा। यहीँका पनि त्यही भन्थे नि त, यहीँ काठमाडौँकै पनि यो नाकाबन्दी होइन, यो मधेस विद्रोहले उत्पन्न भएको विशेष स्थिति मात्रै हो, नाकाबन्दी होइन भने यहाँका पत्र पत्रिकाहरू जसरी 7वटा गाउँ चाइनाले अतिक्रमण गरेको छ भनेर प्रायोजित ब्यानर न्युजहरू बनाउँथे, तिनै मान्छेलाई केपी ओलीले नै लगेर चाहिँ नक्सा छानबिन कमिटीमा राखी छोडेका थिए। यो समग्र हेर्दाखेरि त या त राष्ट्रियता बारेमा उनको सही दृष्टिकोण छैन भन्ने देखिन्छ, होइन भने यो सबै कुरामा नक्कलीपना देखिन्छ नि। तर के छ, तल म्यासेज चाहिँ के गइराखेको छ, भारतले योजनाबद्ध नेपाललाई ठेल्न पेल्न खोजिराखेको छ, केपी ओली त्यसको विरुद्धमा जब्बर भएर उभिराखेका छन्, प्रचण्ड माधव नेपालहरूको त्यसमा असहयोग छ, किनभने उनीहरू सत्ताका लागि पारिपट्टि मिलिराखेका छन्। अब यो होइन होला, तर सिनारी चाहिँ यही आउँछ। भर्खरै नागरिकता विषयमा जो विवाद उठ्यो भारतमा, त्यसलाई लिएर इन्डियन पार्लियामेन्टमा कुरा उठ्यो। उठ्दाखेरि अमित शाहको मैले लाइभ नै सुनेको हो, नेपाल र भुटानकाले चाहिँ आपत्ति मान्नु पर्दैन, किनभने नेपाल र भुटानकालाई नागरिकता दिने जुन विधि छ इन्डियाको, त्यो चाहिँ इन्डियन नागरिक सरह छ भनिरहेछ अमित शाहले। र आवागमनमा कुनै व्यवधान छैन, बन्द व्यवसायमा कुनै व्यवधान छैन, रोजगारीमा कुनै व्यवधान छैन। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने, र तथ्याङ्क आयो, त्यसले के भन्यो भने नेपालीहरूले भारतबाट 1.25 खरब रेमिटान्समा ल्याउँदा रहेछन् यहाँ नेपालीहरूले, इन्डियनहरूले यहाँबाट चाहिँ 5 खरब लाउँदा रहेछन् वार्षिक रेमिटान्समा, 1.25 खरब 5 खरब प्लस 9 खरबको माल सामान हामीले उताबाट किन्दा रहेछौँ। फलस्वरूप डरलाग्दो चाहिँ आर्थिक परनिर्भरता हाम्रो भारतसँग छ। यी अनेकौँ विरोधाभासहरू छन्। हुँदाहुँदै पनि जस्तो भनौँ न, हामी त एउटा साबुन किन्नु पऱ्यो भने पारी जानुपर्छ, कुनै पनि कच्चा पदार्थ हामीले त्यहीँबाट ल्याउनुपर्छ, औषधि ल्याक्टोजिन जम्मै उताबाट ल्याउनुपर्छ। यो सबैमा तिमीले सुविधा पाइरहेको छौ, डलर प्रयोग गर्नु पर्दैन, भारूमै तिमीहरू काम चलाइरहन्छौ, आइरहेका हुन्छौ, गइरहेका हुन्छौ। यसलाई उसले विशेष सम्बन्ध भन्यो। यो त बङ्गलादेशी, पाकिस्तानी र चाइनिजहरूलाई त यो सुविधा त छैन नि त। यसलाई उसले विशेष सम्बन्ध भन्यो र खुब हामीले गरेका छौँ भने उसले यो जुन मैले 9 खरबको व्यापार भने, 5 खरबको रेमिटान्स भने, यसलाई उसले हिसाब गरेन। इन्डियनहरूको पनि त यहाँ प्रशस्त छ नि त, त्यसलाई उनीहरूले हिसाब गरेनन्। किन हामीले त्यो हिसाब गराउन सकेनौँ? किन हिसाब गराउन सकेनौँ भने हामीले जनयुद्ध त्यहीँबाट गऱ्यौँ, जनआन्दोलन त्यहीँबाट गऱ्यौँ, 12 बुँदे त्यहीँबाट गऱ्यौँ। तिमीहरूको सबै सुती खेती तालिमसम्म पनि माओवादी लडाकुको तालिम पनि देहरादुनमा लिएको भन्ने छ। यो आधारमा तिमीहरूको हामीहरूसँग विशेष सम्बन्ध छ। तिमीहरूको त सिस्टम नै हामीले ल्याइदिएको हो, तिमीहरू नै हाम्रा हो, तिमीहरू के का कुन केकडीहरू तिमीहरू, त्यसलाई उसले विशेष सम्बन्ध भन्यो। अब राजाले यही कुरा नमानेको हुनाले पञ्चायत गयो, वीरेन्द्रको वंश विनाश भयो, गणतन्त्र आयो। भन्यो त बक्सीले, भनेन बाबु, बक्सीले हामीले जिएनयुबाट कम्युनिस्ट निर्माण गरेर नेपाल पठाएर हिन्दू राज्य र हिन्दू राजालाई डिस्ट्रोय गरेको फल चाइनाको बुईबाट पाइरहेको छ भन्यो भनेन जनरल, त्यो जर्नेल बक्सीले। अब अरूले पनि भनिरहेछन् भनेदेखि जर्नेल बक्सी भनेको त सेनाको अधिकृत नै हुन्। अब त योबाट के देखिन्छ भने त्यो सम्पूर्ण कुरा हामीले गरेका हौँ, त्यो वृक्ष नै हामीले रोपेका हौँ। जब त्यहाँबाट आँप फल्छ तिमीहरू एक्लै खाने केटा हो भनेको न उसले। यो हो विषय चाहिँ। अब यो रफली भन्दाखेरि, तर म त अब एउटा इतिहासको विद्यार्थी भएको हुनाले यसलाई मैले चाहिँ सैद्धान्तिक, मनोवैज्ञानिक र ऐतिहासिक आधारमा व्याख्या गर्नु पर्यो। त्यसरी व्याख्या गर्दाखेरि यसलाई एउटा सैद्धान्तिक भन्दाखेरि रोटीबेटी भनिरहेछन्। जस्तो यो मिडिया जुन इन्डियन मिडियालाई यहाँ चाहिँ प्रतिबन्ध लगाउने कुराको प्रतिक्रिया इन्डियामा भन्दा पनि चर्को जनकपुरमा प्रकट भयो, वीरगन्जमा प्रकट भयो। त्यसरी नै जसरी सरिता गिरी बरु उहाँ इन्डियनहरू नेपालमाथि हस्तक्षेप भयो भन्दैछन्, आनन्द स्वरूप वर्माहरू कालापानी 100% नेपालको हो भन्दैछन्, सरिता गिरी यो इन्डियाको हो, यो नक्सा म मान्दिनँ, इन्डियासँग नसोधिकन नक्सै जारी गर्नु हुँदैन। को भन्दैछ? हाम्रो देशकी सांसद कहाँ? हाम्रै संसदमा। बरु इन्डियन संसदमा इन्डियनहरू यस्तो भन्दैनन्, यसलाई के भन्ने त हामीले? त्यसकारण हामीले फर्केर हेर्नु पर्यो। यो अङ्गीकृत नागरिकताको सन्दर्भमा हामीले गम्भीर हुनुपर्ने कारण त्यही थियो। तर अब रोटीबेटी भन्छन्, जनकपुरमा किन इन्डियन मिडिया प्रतिबन्ध लगायो भन्छन्, अब यहाँ जुलुस वर्षाउँछन्। त यो किन स्थिति उत्पन्न भइराखेको छ? यसलाई हामीले ठिकसँग व्यवस्थापन नगर्नाले, सम्बोधन नगर्नाले, आचरण नगर्नाले यो स्थिति उत्पन्न भएको। अब यही नक्साको सन्दर्भमा पनि केपी ओलीले नमानेको हामीले मनाएको भनिरहेको छ झलनाथ खनालले, फेरि मिलेन नि त। अघि मैले भने तर बाहिर बजारमा चाहिँ के देखियो भने केपी ओलीले लिम्पियाधुरा लगायतमा नक्सा लगायतको विषयमा जे पोजिसन बनाए त्यो उसलाई मान्य भएन र यहाँ झलनाथ खनालहरूलाई उचालेर प्रचण्डहरूलाई उचालेर केपी ओलीलाई बेदखल गराउने प्रपञ्च गरियो भन्ने मेसेज मात्रै तल गयो। अब अघि मैले भने हाम्रो काम सिनारियो देखाइदिने मात्रै हो, हाम्रो काम यो यस्तो यो उस्तो भन्ने बित्तिकै त्यो कुरा मान्छेले सुन्दैनन्। हामीले एक ठाउँ आफूलाई उभ्याउनु राम्रो हुँदैन।
हामीले एउटा सिनारियो मात्रै देखाइदिनुपर्छ। अघि मैले भने जनयुद्ध हामीले त्यहीँ बसेर गरेको छ, जनआन्दोलन त्यहीँ बसेर गरेको छ। त्यसलाई चाहिँ हामीले निःशुल्क उपभोग गर्न पाउँछौँ भनेर हामीले अपेक्षा गरेको भने त्यो एकदमै गल्ती हो। जब कसैले चाहिँ केही लगानी गरेको हुन्छ भने त्यसको ब्याज उसले खोज्छ खोज्छ। 2030को दशकमा राजा वीरेन्द्रले चाहिँ शान्ति क्षेत्रको प्रस्ताव ल्याए। शान्ति क्षेत्रको प्रस्तावलाई कसरी हेर्ने भन्ने विषयमा तत्कालीन नेकपा मालेमा चाहिँ यस्तै बहसको विषय बन्यो। बहसको विषय बनिसकेपछि सीपी मैनाली शान्ति क्षेत्रको सकारात्मक पक्षलाई प्रयोग गर्नुपर्छ, त्यसकारण यो तुलनात्मक प्रगतिशील कदम हो भन्ने रूपमा बुझ्थे। त्यो चाहिँ वस्तुत भारतीय हस्तक्षेप र प्रभुत्ववादको विरुद्ध लक्षित भएको हुनाले त्यो पार्टीले त्यसो नगरोस् भन्ने भारतको चाहना थियो। अब अहिलेकै जस्तो अब त्यो भारतीय स्टेपिङ त थिएन होला, तर सीपी मैनालीलाई महासचिवबाट हटाइयो। यसरी हटाइयो। अहिले त सीपी मैनाली फुटपाथमै आइपुगे। यसको पछाडि पनि यही शक्ति थियो। अब यहाँ आउँ, यहाँ लिम्पियाधुराको प्रकरण अब झलनाथको भनाइअनुसार त उहाँहरूले ल्याएको हो यो, तर हामीले देख्दा केपी ओली प्रधानमन्त्रीत्व पालामा केपी ओली पार्टी अध्यक्ष भएको बेला नेकपाले त्यो अगाडि ल्यायो। जसरी सीपी मैनालीलाई यिनीहरूले बेदखल गरे, त्यो बेदखल गर्नेमा फेरि अग्रता झलनाथहरूकै हो, माधव नेपालहरूकै हो, फेरि ठ्याक्कै यिनीहरूले नै हो त्यो बेला नि गरेको। ठिक त्यसरी नै अहिले पनि केपी ओलीलाई सीपी मैनाली जस्तो नै बेदखल गर्नुपर्छ भन्ने पोजिसन त्यहाँ बनिराखेको छ। अब यो संयोग मात्रै होला, शान्ति क्षेत्रमा जे देखियो भारत थिएन होला, यिनीहरू भारतको पक्षमा काम गरिरहेको पनि होइनन् होला, तर त्यो सबै विषय चाहिँ भारतको पक्षमा जान्थ्यो। र के भयो तपाईँ हेर्नुहोस्, कोइन्सिडेन्ट, जब 47 सालको संविधान बन्यो ठ्याक्कै यो चिज हटाइयो। 116 मुलुकले शान्ति क्षेत्रलाई समर्थन गरिसकेका थिए, समर्थन नगर्नेको अग्रपङ्क्तिमा भारत नै थियो। त्यो होइन होला, तर मिल्छ त्यसरी। अब अहिले पनि होइन होला, तर देखिन्छ त्यही। म एउटा इतिहासको विद्यार्थीको रूपमा भन्ने कुरा चाहिँ यति मात्रै। ठ्याक्कै यो भन्यो भने चाहिँ फेरि त्यो राजनीतिक हुन्छ, कसैको विरोध कसैको समर्थन गरे जस्तो हुन्छ, त्यो म गर्न त चाहन्न। तर जस्तो भनौँ न जनयुद्ध, जनयुद्धको स्पिरिट ठिक छ भन्ने त म आफै थिएँ नि त, तर त्यहाँ बसेर जनयुद्ध कसरी हुन्थ्यो त मैले पनि सोच्नु पर्थ्यो नि त, मैले सोचिनँ छु नि त फर्केर हेर्दा। अब पछि अहिले कर्नेल बक्सीले चाहिँ हामीले चाहिँ यहाँबाट पठाएर मोनार्की डिस्ट्रोय गरेको हो भन्थे। र विवेक शाहको किताबमा माओवादीको तालिम देहरादुनमा हुन्थ्यो भनेर लेखेकै छ। अब तालिम उसले दिने, क्रान्ति जेएनयुबाट चाहिँ निर्यात हुने, अनि त्यसको प्रतिफल चाहिँ प्रचण्डले मात्रै भोग्न पाउने भन्ने त हुँदैन थियो होला नि त। त यो ठाउँबाट चाहिँ हामीले आजको दिनको एउटा पूर्वाधार खडा गरेका छौँ। अब अहिले हामी चाहन्छौँ यो लोकतन्त्र एकलौटी भोग गर्छु, त्यो कहाँ गर्दैछ त उसले?